We're going to have our very large United States oil companies.
It seized 1.9 million barrels of oil on December 10th.
We're going to keep it. So we're going to have the big oil company. And we're going to get the oil flowing the way it should be.
नमस्कार, जियोपोलिटिकल लेन्समा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प किन तेल तेल भनिरहेका छन् त? यो प्रश्न जति छोटो छ तर यसको उत्तर भने निकै नै लामो छ, किनकि यो प्रश्नसँग अमेरिकाको विगत, वर्तमान र भविष्य जोडिएको छ। आउनुहोस्, आजको यस भिडियोमा अमेरिकाको तेल मोह र योसँग जोडिएको डलर अर्थतन्त्र, विश्वव्यापी प्रभाव र भू राजनीतिको बारेमा चर्चा गर्नेछौँ। पुरा भिडियो हेर्नुहोला, किनकि यो निकै महत्त्वपूर्ण र जानकारीमूलक भिडियो छ। सन् 1900 देखि यता अमेरिकी मौद्रिक प्रणाली सुनको तौलसँग जोडिएको हुन्थ्यो। अमेरिकाले त्यति नै डलर छाप्न सक्थ्यो जति तौलको सुन उसको ढुकुटीमा हुन्थ्यो। उदाहरणको लागि 1933 भन्दा अघि एक औंस सुनको मूल्य 20.67 डलर तोकिएको थियो। एक डलर छाप्न अमेरिकाको ढुकुटीमा 1.5 ग्राम सुन हुनुपर्थ्यो। दोस्रो विश्वयुद्धपछि 1944 को जुलाई महिनामा अमेरिकाको न्यू ह्याम्पसर राज्यको ब्रिटन वुड्स भन्ने ठाउँमा विश्वका 44 देशका प्रतिनिधिहरू भेला भए। भेलाको उद्देश्य युद्धले ध्वस्त भएको विश्व अर्थतन्त्रलाई फेरि ट्र्याकमा ल्याउनु र सम्भावित आर्थिक मन्दीलाई रोक्ने उपाय पहिल्याउनु थियो। अमेरिका, तत्कालीन सोभियत संघ, बेलायत, चीन, फ्रान्स, भारत र ब्राजिल लगायतका देशहरूको प्रतिनिधिहरूको सहभागिता रहेको उक्त भेलाले अमेरिकी डलरलाई विश्वको प्रमुख रिजर्भ करेन्सीको रूपमा स्वीकार गर्यो र प्रति औंस सुनको मूल्य पनि $35 कायम गर्यो। यसको अर्थ एक डलर छाप्न 0.88 ग्राम सुन चाहिन्थ्यो अमेरिकालाई। तर 60को दशकमा भएको भियतनाम युद्ध, बढ्दो सैन्य खर्च र सामाजिक कार्यक्रमका अन्य खर्चमा डलरको माग बढी भएपछि अमेरिकाले धेरै डलर छाप्न थाल्यो, तर उसँग त्यति बराबरको सुन थिएन। त्यसो भएपछि अमेरिकी डलरको विश्वसनीयतामा पनि कम हुँदै गयो। डलर भएका देशहरूले आफूसँग भएको डलर सुनसँग साट्न थालेपछि अमेरिकाको सुन भण्डारमा सञ्चित रहेको सुनको परिमाण कम हुँदै गयो। सन् 1971मा तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले सुनमा आधारित गोल्ड स्ट्यान्डर्डको मौद्रिक प्रणालीको अन्त्य गर्ने घोषणा गरे। डलरसँग सुन साट्न नसक्ने निक्सनको घोषणालाई त्यति बेला निक्सन सक भनियो। उनको घोषणाले डलरको मूल्य र माग घट्दै गयो र अमेरिकी अर्थतन्त्रमा नराम्रो असर पर्ने संकेत देखियो। हेनरी किसिन्जर, जो निक्सनका सुरक्षा सल्लाहकार थिए, उनले चतुर आइडिया निकाले। डलरको गिर्दो मूल्य र मागको सङ्कटमोचनका लागि उनले साउदी अरबसँग दूरगामी असर पर्ने दीर्घकालीन सम्झौता गर्न सफल भए। 1974 जुन 8मा अमेरिका र साउदी अरब बीच US Saudi Arabian Joint Commission on Economic Cooperation नामको सम्झौता भयो। यो सम्झौता अनुसार अमेरिकाले साउदी अरबको सुरक्षाको सुनिश्चितता गर्ने, त्यहाँको राजनीतिक प्रणालीलाई समर्थन गर्ने र साउदी अरबको आधुनिकीकरणमा प्राविधिक सहयोग गर्ने र साउदी अरबले त्यस बापत आफ्नो तेल डलरमा मात्र बेच्न पर्ने सम्झौता भयो। यो सम्झौताबाट पेट्रो डलरको सुरुवात भयो। तेल विश्व अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा हो। उद्योग धन्दा, कल कारखाना, यातायात सबै तेल निर्भर हुने भए। विश्वको जुनसुकै कुनामा पनि तेल चाहिने भयो। भेनेजुएला पछि सबैभन्दा बढी तेल भण्डार भएको साउदी अरबको तेलको विश्व बजारमा त्यति बेला दबदबा थियो। साउदी अरब पछि पेट्रोलियम निर्यात गर्ने देशहरूको संगठन ओपेकले पनि तेललाई अन्तर्राष्ट्रिय बजारमा डलरमा नै कारोबार गर्ने निर्णय गर्यो। पेट्रो डलर अमेरिकी अर्थतन्त्रको मेरुदण्ड मात्र बनेन। यो प्रणाली मार्फत अमेरिकाले विश्वव्यापी रूपमा आर्थिक, राजनीतिक र सामरिक प्रभाव कायम राख्ने आधार बनायो। तेल अत्यावश्यक वस्तु भएकाले तेल खरिद गर्न संसारभरका सबै देशहरूले डलर रिजर्भमा राख्नुपर्ने भयो। यसले डलरलाई विश्वको प्रमुख रिजर्भ मुद्रा बनायो र डलरको माग सधैँ उच्च रहँदै आयो। पेट्रो डलरका कारण अमेरिकाले सुनको धितो बिना नै ठुलो मात्रामा डलर छाप्न सक्छ, किनकि छापिएको डलर विश्वभर माग भए अनुसार वितरण हुन्छ। यसले गर्दा अमेरिकाको ठुलो बजेट घाटाका बावजुद पनि सुरक्षा खर्च र सैन्य विस्तार सजिलै गर्न सक्छ। अन्य देशले यस्तो गरेमा मुद्रा अवमूल्यन हुन्छ, तर पेट्रो डलरले अमेरिकालाई त्यो विशेष सुविधा दिएको छ। डलरलाई अमेरिकाले आफ्नो विरोधीहरूका विरुद्ध प्रतिबन्ध अर्थात् स्याङ्सन लगाउनलाई शक्तिशाली हतियारका रूपमा प्रयोग गर्दै आएको छ। डलर प्रणाली र अन्तर्राष्ट्रिय वित्तीय संस्थामा अमेरिकी प्रभाव भएकाले अमेरिकाले चाहेमा जुनसुकै देशलाई डलर कारोबारबाट हटाउन सक्छ, जसले गर्दा ती राष्ट्रहरूको अर्थतन्त्रमा गम्भीर असर पर्ने गर्छ। पेट्रो डलर सम्झौताले भर्खरै 50 वर्ष पुरा गर्दै गर्दा पछिल्ला वर्षहरूमा यसले चुनौतीहरूको सामना गरिरहेको छ। विशेष गरी अमेरिकाले डलरलाई अन्य देशहरूमाथि प्रतिबन्ध लगाउने र सम्पत्ति जफत गर्ने हतियारका रूपमा प्रयोग गरेका कारण विभिन्न देशहरूले डलर कारोबारबाट उम्कने बाटोहरू खोज्दैछन्। विशेष गरी ब्रिक्स राष्ट्रहरूले तेल र अन्य व्यापारहरूलाई डलर बाहेक आफ्नै करेन्सीहरूमा व्यापार गर्ने डिडलराइजेसनका नीतिहरू अघि सार्दैछन्। हाल तेल डलर बाहेकका अन्य करेन्सीहरूमा पनि बिक्री हुन थालेको छ, जसले गर्दा पेट्रो डलर सङ्कट उन्मुख हुँदै गएको छ। पेट्रो डलर कमजोर भएमा डलरको माग घट्ने, अमेरिकी अर्थतन्त्रमा दबाव बढ्ने र अमेरिकाको विश्वव्यापी प्रभुत्व कमजोर हुने सम्भावना हुन्छ। त्यसैले पेट्रो डलर अमेरिकाका लागि केवल मौद्रिक प्रणाली मात्र होइन, विश्वव्यापी रूपमा आफ्नो शक्ति र प्रभुत्व कायम राख्ने रणनीतिक आधार पनि हो। हालै अमेरिकाले भेनेजुएलामा गरेको आक्रमण र त्यहाँका राष्ट्रपति मडुरोलाई कब्जा गरेर ल्याएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको तेल उत्पादनमा अमेरिकी कम्पनीहरूले लगानी गर्ने र प्रशोधित तेल बेचेर अमेरिका र भेनेजुएलाका जनताको हितका लागि खर्च गर्ने अथवा प्रयोग गर्ने भनिरहेका छन्। भेनेजुएला विश्वको नम्बर 1 तेल भण्डार भएको देश हो। डोनाल्ड ट्रम्पले भेनेजुएलालाई लिक्विड गोल्ड अर्थात् तेलले भरिएको देश भनेर धेरै पटक उल्लेख गरेका छन्।
We will be a rich nation again, and it is that liquid gold under our feet.
यदि भेनेजुएलाको तेलमा अमेरिकी पहुँच भएमा पेट्रो डलर प्रणालीलाई बलियो बनाउन मद्दत पुग्नेछ। हाल वैकल्पिक र नवीकरणीय ऊर्जाको जति प्रवर्धन गरे पनि यसले डिजेल र पेट्रोल जस्ता परम्परागत इन्धनलाई विस्थापित गर्न सक्ने छैन। अझै पनि दशकौंसम्म यसको माग र प्रयोग जारी रहनेछ। अमेरिकाले भेनेजुएलाको तेलमा आँखा लाउनु भनेको केवल आफ्नो घरेलु इन्धनको आवश्यकता पूरा गर्नु मात्र होइन, पेट्रो डलरको मजबुतीकरण र डिडलराइजेसनलाई काउन्टर दिन पनि हो। पेट्रो डलर बलियो भइरहँदा अमेरिकाले विश्वको अर्थव्यवस्था, सामाजिक, राजनीतिक र भू राजनीतिक क्षेत्रहरूमा आफ्नो प्रभाव कायम राखिरहन सक्छ। यदि अमेरिकाले भेनेजुएलाको विशाल तेल भण्डारलाई आफ्नो नियन्त्रणमा लिन सक्यो भने यसले धरफराउँदै गरेको पेट्रो डलर प्रणालीलाई फेरि नयाँ जीवन दिनेछ। साउदी अरब र अन्य खाडी देशहरूले चिनिया युआनमा तेल बेच्न खोजिरहेका बेला भेनेजुएलाको तेल डलरमा मात्र कारोबार हुँदा विश्वभर डलरको माग वात्तै बढ्नेछ, जसले ब्रिक्स राष्ट्रहरूको डिडलराइजेसन अभियानलाई ठूलो धक्का पुर्याउन सक्छ। भू राजनीतिक दृष्टिकोणले हेर्दा यसले अमेरिकालाई विश्व बजारमा तेलको मूल्य निर्धारण गर्ने स्विङ प्रड्युसरको शक्ति दिनेछ। सस्तो तेल बजारमा पठाएर अमेरिकाले रुस र इरान जस्ता आफ्ना विरोधी देशहरूको अर्थतन्त्रलाई कमजोर बनाउन सक्नेछ, किनकि ती देशहरूको आम्दानी तेलको उच्च मूल्यमा निर्भर रहन्छ। यसका साथै ल्याटिन अमेरिकामा चीन र रुसको बढ्दो प्रभावलाई पूर्ण रूपमा विस्थापित गर्दै अमेरिकाले आफ्नो ब्याकयार्डमा पुनः सैन्य र आर्थिक दबदबा कायम गर्न सक्नेछ। व्यापारिक रूपमा भेनेजुएलाको तेललाई अमेरिकी डलरको पछाडि एउटा ठोस धितोको रूपमा खडा गरेर अमेरिकाले आफ्नो बढ्दो राष्ट्रिय ऋणको बीचमा पनि डलरको विश्वसनीयता कायम राख्न सफल हुनेछ। अन्ततः यो कदमले अमेरिकालाई आगामी दिनहरूमा दशकौंसम्म विश्वको एकमात्र आर्थिक महाशक्तिको रूपमा टिकिरहन मद्दत पुर्याउन सक्दछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। आजसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र लाइक बटन थिचेर यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। हस्त नमस्कार।